हे गाइज, welcome छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र साथीहरु देख्न सक्नुहुन्छ, मैले चाहिँ आज पनि मौरीको एउटा भिडियो लिएर आएको छु। छोटो मिठो भिडियो हुनेछ, देख्न सक्नुहुन्छ। मैले चाहिँ आज यो सेफ्टीको लागि भनेर देख्न सक्नुहुन्छ एउटा फेस नेट ह्याट भन्ने चाहिँ पर्चेज गरेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सेफ्टीको लागि चाहिने नै सामग्री हो साथीहरु। यसलाई प्रयोग गर्न चाहिँ म सिकाउँदैछु साथीहरु। देख्न सक्नुहुन्छ यहाँनिर लक भएको हुन्छ, यहाँ थिचेर सर्लक्क सारेर चाहिँ हामीले यसलाई चाहिँ यस्तो तरिकाले सर्लक्क लगाउन सकिन्छ। र साथीहरू लगाए पश्चात चाहिँ हामीले यहाँनिर फेरि थिचेर लक गरिदिन्छौँ। अब यति भइसकेपछि साथीहरू हामीले चाहिँ जुनसुकै काम पनि आनन्दसँग गर्न सक्छौँ। कुनै अब यहाँनिर मौरीले चिल्ने अथवा कुनै पनि यहाँनिर अब मौरीले हाम्रो फेसलाई हस्तक्षेप गर्दैन। यो फेस नेट ह्याटको चाहिँ मुख्य विशेषता भनेको यही नै छ। र यसलाई चाहिँ कहाँ पाइन्छ भनेर पनि तपाईँहरूलाई चाहिँ भइरह होला साथीहरू। यो चाहिँ एग्रोभेटहरू त्यता त्यतातिर पाइन्छ अथवा अनलाइन यता त्यता अर्डर पनि गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यो 400-500 500-700 आइहाल्छ। यो चाहिँ एकदम चाहिने सामग्री हो साथीहरू, मौरी पालन गर्दा, मौरी निरीक्षण अथवा मौरी काट्दाखेरि। सो म चाहिँ देख्न सक्नुहुन्छ मौरी खोल्दैछु है आज साथीहरू। यो धेरै समय पछाडि म मौरी खोल्दैछु, हेरौँ भित्र के छ है त। ल ओहो साथीहरू देख्न सक्नुहुन्छ मौरीहरू अब सुपरमा लगभग लगभग चढ्न खोज्दै रहेछन्, देख्न सक्नुहुन्छ। सबै मौरीहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुपरमा भर्खर चढ्दै गरेका मौरी हुन्। यहाँ मौरीमा साथीहरू मैले सुलसुले परेको जस्तो छ, देख्न सक्नुहुन्छ, तर होइन, सुलसुले परिहालेको छैन। मौरीमा चाहिँ विभिन्न रोगहरू सुलसुलेहरू लाग्न पनि सक्छ, हामीले चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो जालीबाट चाहिँ अलिकति ब्लर हुन्छ है भन्ने चाहिँ हुँदो रहेछ, तर केही पनि नहुने रहेछ, सबै देखिन्छ है, क्लियर नै देखिन्छ। मौरीहरू चाहिँ अहिलेसम्म फ्रेस नै छन् साथीहरू, यो कुनै रोगहरूको यहाँनिर अतिक्रमण छैन, देख्न सक्नुहुन्छ। अब सुपरमा चढिहालेका छन्। छावा कक्ष चाहिँ पूर्ण रूपमा भरेर यिनीहरू चाहिँ सुपर कक्षमा भर्खर भर्खर प्रवेश गर्न लागेका हुन् साथीहरू। मौरीहरू फ्रेस छन् है साथीहरू, कुनैमा चाहिँ सुलसुलेहरू परेको हुनसक्छ नि त, यिनीहरूमा रोगहरू अनेक हुनसक्छ। त्यसैले म चाहिँ देख्न सक्नुहुन्छ यहाँ सुलसुले कुनै पनि छैन, मौरी एकदम फ्रेस छ। र अर्को कुरा साथीहरू, अर्को कुरा के हो भने यो जुन मौरीहरू हुन्छ नि, जुन मौरी बढी मौरीको जुन कोलोनी, जुन मौरीको बगाल भनेर पनि भनिन्छ, मौरीको बगाल बढी छ भने त्यसमा चाहिँ रोगको हस्तक्षेप कमै मात्रामा हुन्छ, कमै मात्रामा त्यसलाई भित्ती मैन पुतली यता त्यताले दुःख दिने हुन्। यो मौरीको चाहिँ एकदमै बढी सङ्ख्या भएकोले यसलाई कुनै बाहिरी हस्तक्षेप छैन। यो मौरी एकदम फ्रेस छ, यो हामीले उचालेर तल हेरिराख्नु जरुरत छैन। यहाँभित्र भित्तीहरू केही पनि हस्तक्षेप हुँदैन, किनभने मौरीको चाहिँ अब अलिकति ठुलो सङ्ख्या भइसकेपछि त्यो हुँदैन, बाहिरी जीवहरूले हस्तक्षेप गर्ने मौकै पाउँदैनन्। र देख्न सक्नुहुन्छ यहाँ बिर्कोमा चाहिँ एउटा माकुरो रहेछ, यसलाई चाहिँ म भगाइदिन्छु र पुनः म चाहिँ यो बिर्को लगाइदिन्छु। बस। अब हामी चाहिँ अर्को घारमा जान्छौँ साथीहरू। र साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ अर्को घारमा आइसकेको छु। यो घारमा चाहिँ अलिकति मौरीहरूको सङ्ख्या अलिकति कमै छ, यसमा चाहिँ हामी हेर्नेछौँ। यसमा चाहिँ विशेष देख्न सक्नुहुन्छ भित्र र पनि देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ पहिलेभन्दा धेरै बढिसकेको छ। लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा फ्रेम चाहिँ मौरीहरूले कभर गरिसकेका छन्। देख्न सक्नुहुन्छ यहाँनिर यसरी देख्न सक्नुहुन्छ मौरीको अलिकति कम भइसकेपछि यसरी फोहोरहरू भित्र घारभित्र देखिन्छ। अब यसको लागि चाहिँ देख्न सक्नुहुन्छ यता यो यसले चाहिँ विभिन्न रोगहरू अवश्य निम्ताउँछ, देख्न सक्नुहुन्छ यस्तो यो फोहोरहरू। र यो चाहिँ अलिकति कमै होइन, यो अलिकति घारै, अब म चाहिँ घारै चेन्ज गर्ने सोचमा छु होइन। अब अर्को भिडियो चाहिँ हाम्रो घार चेन्ज गरेको आउनेछ, जसमा चाहिँ म यो मौरीहरूको चाहिँ घार नै चेन्ज गर्दैछु। देख्न सक्नुहुन्छ यी भर्खर भर्खर यतापट्टि सर्दै रहेछन्। यिनीहरूको म अब एकचोटि अवस्था हेर्नेछु के छ अवस्था है, देख्न सक्नुहुन्छ। यी पनि मौरी त अहिलेसम्म फ्रेस नै छन्, काम गरिरहेको छ।
अन्डा देखिँदैन साथीहरू। अन्डा छ साथीहरू, अन्डा छ, आजै पारेको अन्डा छ, रानी फ्रेस छ। आजै पारेको अन्डा भनेपछि हामीले रानी फ्रेस रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ साथीहरू। अन्डा कहिले पारेको त्यो चिन्ने तरिका भनेको आज पारेको अन्डा चाहिँ साथीहरू 90 डिग्रीको कोणमा ठडिएको हुन्छ है साथीहरू। आज पारेको अन्डा छ भने 90 डिग्री भएर जुन मौरीहरूको जुन त्यो जुन छ नि सेल मह लगाउने जुन टोकरीमा चाहिँ 90 डिग्री भएर ठडिएको अन्डा छ भने त्यो चाहिँ हामीले आजै पारेको अन्डा भनेर बुझ्न सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ यिनीहरू पनि एकदम मात्रामा चाहिँ बढ्ने क्रममा छन्। म चाहिँ यो फ्रेमलाई एकचोटि निकालेर हेर्छु। समग्रमा ठिक छ साथीहरू यिनीहरूको। यो देख्न सक्नुहुन्छ, यो चाहिँ अब बुढो चाका भइसकेपछि यिनीहरूले यहाँनिरबाट लाउन सुरु गरेका छन्। यो पनि एकदम राम्रो नै हो। यो घार ठिक छ साथीहरू। र साथीहरू यिनीहरूलाई चाहिँ म पुनः बन्द गरिदिँदैछु। मौरी एकदम ठिक छ। यसलाई चाहिँ म अर्को घारमा चाहिँ चेन्ज गर्ने सोचमा छु। यसलाई म चाँडै नै अर्को घारमा चेन्ज पनि गरिहाल्छु, जसले गर्दाखेरि चाहिँ रोग किराहरू होइन, मैन पुतलीहरू हरेक कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। यसलाई चाहिँ म चेन्ज गर्छु। सो गाइज हामी चाहिँ अर्को घारमा आइसकेका छौँ। अर्को घार चाहिँ मैले देख्न सक्नुहुन्छ, यो घार चाहिँ एकदमै ठोक्यो, यसरी ठोकिनु चाहिँ हुँदैन, एकदमै एकदम एक्टिभ छ है, देख्न सक्नुहुन्छ। सो साथीहरू मैले चाहिँ यो घार लक गरेर राखेको छु। यो लकलाई चाहिँ सुरुमा म यसरी हटाउँछु। देख्न सक्नुहुन्छ लक चाहिँ हाम्रो एकदम राम्रो तरिकाले यस्तो तरिकाले यो चारतिरै लक लगाएको थिएँ, सुपर लगाएर मैले लक लगाइदिएको थिएँ। हेरौँ है त अब। सो साथीहरू जाम चाहिँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ एकदमै एकदमै राम्रो अवस्था छ यिनीहरूको चाहिँ, देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा मात्रै फ्रेम अट्ने यो चाहिँ घार थियो। सातवटा फ्रेममा सातवटै फ्रेम चाहिँ अहिले भरिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ किराई यस्तो यो मेन भनेको यो किराई देख्न सक्नुहुन्छ। एकदमै यो अब समस्याको विषय हो साथीहरू। यो चाहिँ यसको नियन्त्रणको लागि चाहिँ हामीले घार परिवर्तन गर्नु नै उत्तम हुन्छ। र साथीहरू खोइ एउटा म यो निकालेर हेर्छु। सो साथीहरू म चाहिँ यो एउटा फ्रेम निकाल्छु। ओ देख्न सक्नुहुन्छ, म देख्न सक्नुहुन्छ है। मौरीहरू चाहिँ एकदम एकदम यो चाहिँ एकदम एक्टिभ मौरी छ, देख्न सक्नुहुन्छ। एकदम राम्रो तरिकाले चाहिँ मह पनि लगाइरहेको छ। यसमा चाहिँ कुनै पनि समस्या छैन साथीहरू, देख्न सक्नुहुन्छ। मह थोरै सिल पनि गरिसकेका छन् यिनीहरूले। यो भदौको समयमा पनि, भदौ असोजको समयमा पनि अब सुरु हो नि त मौरीको लगभग समय, देख्न सक्नुहुन्छ एकदम राम्रो तरिकाले। सो साथीहरू अन्डा पनि एकदम राम्रो छ, रानोको पनि एकदम यसमा चाहिँ राम्रो राम्रो एक्टिभ देखियो मौरी, देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ मेरो हातमा आइरहेका छन्। यिनीहरूलाई चाहिँ म यहाँनिर बिस्तारै राखिदिन्छु। यहाँनिर मेन कुरा साथीहरू हामीले हेर्नुपर्ने, यहाँनिर चाहिँ मौरीहरू किचिने सम्भावना अलिक हुन्छ, त्यसैले हो यसरी देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ अलिकति जिउतिर आएका छन्। सो साथीहरू यसलाई पनि मैले लक गरिदिएँ। अब चाहिँ हामी अस्ति आएको हाम्रो खोपाको जुन मौरी थियो त्यसलाई हामी एकचोटि हेर्नेछौँ। सो अब उतै लागौँ। सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ खोपामा आइसकेको छु। यसलाई चाहिँ मैले हटाइदिएँ। ओ मौरी चाहिँ एकदम वृद्धि भएको छ, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ अलिकति थोरै थियो, सङ्ख्या अलिकति बढेको छ। भित्र हेरौँ है त, भित्र चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू एकदम राम्रो तरिकाले चाहिँ वृद्धि विकास भइरहेको छ यो घरमा पनि, देख्न सक्नुहुन्छ। एकदम यिनीहरूको पनि प्रगति भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ एकदम राम्रो तरिकाले।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ यिनीहरूले चाका चाहिँ लहरै लगाइसकेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरूको चाहिँ फोहोरहरू झरिरहेको छ। यस्तो चाहिँ हामीले सफा गरिराख्नुपर्छ, देख्न सक्नुहुन्छ यहाँनिर। यस्तोलाई चाहिँ मजाले यस्तो कुच्चोको मद्दतले देख्न सक्नुहुन्छ। यो मुनि मुनि हामीले बढारिदियो भने चाहिँ रोगको अतिक्रमण चाहिँ अलिक कम हुन्छ। यस्तो तरिकाले यसलाई चाहिँ मैले जस्ताको तस्तै सिल गरिदिएँ। अब चाहिँ यसको हामी एकचोटि बाहिरबाट हेर्नेछौँ है साथीहरू, बाहिरको अवस्था के छ यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ मौरीको सिजन पुनः सुरु भएको कारणले चाहिँ मैले धोधाहरू चाहिँ सफा गर्ने काम भइरहेछ। त्यसलाई चाहिँ मैले सफा गरिवरी त्यहाँनिर राख्थेँ। अब यिनीहरूको चाहिँ सफा गर्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले सुक्नको लागि छोडिदिएको थिएँ दिनैभरिको लागि। अब चाहिँ यो सुकेर रेडी भइसकेको छ। यसलाई मैले यसरी सिल गरिसकेको छु दुवैतिरबाट। अब यसलाई चाहिँ म मौरीले घार खोजिराख्ने ठाउँमा चाहिँ लगेर राखिदिन्छु। यो पनि हेर्न सक्नुहुन्छ, पूर्ण रूपमा मैले सेट गरेर चाहिँ राखिदिइसकेको छु। र साथीहरू, बाहिरबाट हेर्दा चाहिँ हाम्रो नयाँ आएको मौरी चाहिँ यिनै हुने। अहिले चाहिँ अब बेलुकीको समय भएर यिनीहरू निक्लिरहेको छैनन्। बेलुकीको भन्दा पनि दिन चाहिँ अलिकति धुम्म धुम्म देख्न सक्नुहुन्छ। दिन धुम्मिएको कारणले पनि हो। जति घाम लाग्छ, जति दिन पारिलो हुँदै जान्छ, त्यति चाहिँ मौरी एक्टिभ हुने नै हुन्। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो? जुन थियो नि हाम्रो फेस नेट ह्याट भन्ने, फेस नेट ह्याट, अनुहार जाली प्लस टोपी हो, त्यो चाहिँ तपाईँहरूले किन्न नबिर्सिनु होला है। त्यो चाहिँ एकदमै आवश्यकता कुरा रहेको छ। मौरीको अलिकति सङ्ख्या थोरै हुँदा त ठिकै हो, बढी हुँदा चाहिँ अलिकति मौरीहरूले नि आक्रमण गर्छन् कि भनेर चाहिँ अलिकति सम्भावना बढ्छ। त्यसैले अलिकति बढी मौरीको सङ्ख्या भएको घरलाई हामीले चलाउँदा चाहिँ त्यो लाइन भने एकदमै, अरू त के हुन्छ भने मौरी अलिकति सुरक्षित हुन्छ नि। एउटा मौरीले तपाईँहरूलाई टोक्यो भने त उक्त मौरी त मरेर गयो नि त। त्यस कारणले मौरी सुरक्षित गर्नको लागि भए पनि हामीले चाहिँ फेसनेट ह्याट चाहिँ एउटा पर्चेस गरेर लाउनु पर्ने हुन्छ। सो यति भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरेर, च्यानललाई सब्सक्राइब गरेर भिडियोको लागि एउटा लाइक चाहिँ गर्नु होला है। भिडियोलाई लाइक गरेर जानु होला भन्न चाहन्छु। So thanks for watching guys.